कहाँसम्म लानुहुन्छ सर? देशै कटाउने विचार छ? देशै कटाउनुहुन्छ यो?
मुर्दाबाद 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 मुर्दाबाद। मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
दलाल सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दलाल सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जेनजीका हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
बलात्कारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
बलात्कारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
जेनजीका माग पुरा गर,
पुरा गर, पुरा गर।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद। सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
पुलिस दमन मुर्दाबाद,
कारबाही गर, कारबाही गर।
जेनजीका माग पुरा गर, पुरा गर, पुरा गर। पुलिस प्रशासन मुर्दाबाद।
यो हेर्नु ठेलेको।
पुलिस प्रशासन मुर्दाबाद,
कारबाही गर,
कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर।
सुशीला कार्की मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सुशीला कार्की राजीनामा दे, सुशीला कार्की राजीनामा दे। पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
ए कहाँ साइड होइन, यही बस्ने।
सर दमन कहाँ गर्नुहुन्छ?
यो
एनजिओ र आइएनजिओ को सरकार हो, यो तपाईँको अपराधीहरूको सरकार हो, होइन?
भित्र जान
देशद्रोहीहरूको सरकार हो, यो एनजिओ र आइएनजिओ को सरकार हो जसले तपाईँको यो देशलाई आज जेनजीको
देशद्रोहीहरूको सरकार
सिंहदरबार पस्नु खोज्नु भएको थियो,
जेनजीको तपाईँको बलिदानबाट बनेको
सिंहदरबार जान खोज्नु भएको थियो।
सिंहदरबारमा हामीले पास मागेको थियौँ, हामी वार्ता गर्न भित्र बाहिर जान खोजेका थियौँ, हाम्रा मागपत्र हामीले प्रस्तुत गर्न खोजिराखेका थियौँ, हामीलाई जान दिएन। एक महिनादेखि हामीले प्रयास गरेको हो, आजसम्म हामीलाई अवमूल्यन गरेको छ।
तपाईँको माग चाहिँ के हो?
अवमूल्यन
चलखेलबाट बनेको सरकार हो, थाहा छ? यो जुन मन्त्रीहरू नियुक्ति गरिरहेछ, बबलुवा रे बबलुवा, तपाईँ 2 करोडको भ्रष्टाचारीमा नियुक्ति भएको छ। बबलुवाको डिटेल मसँग लिनु। बबलिया भ्रष्टाचारी हो, भ्रष्टाचारी 2 करोडको डिलमा त्यो बनेको छ। त्यो बब्लु गुप्ता त्यो खेलकुद मन्त्री बनेछ, थाहा छ? हामीहरू घर जाँदाखेरि भित्रभित्र चलखेल गरेको छ,
प्रमाण दिनुपर्छ, पुष्टि गर्ने, त्यत्तिकै आरोप लगाएर
त्यो कुन आन्दोलनको क्रममा
आम नेपाली जनताले जुन तरिकाले यहाँ हेर्नुहोस् न, कुट्ने पिट्नेदेखि लिएर सबै कुरा भइरहेको छ।
आफै जान्छ सर, आफै जान्छ, छोड्नु न, आफै जान्छ,
प्रशासनको कुनै पनि औचित्य नभएको जस्तो देखिएको छ।
हामी विदेशी मान्छे हो, हामी आफै जान्छ, त्यस्तो दुर्व्यवहार नगर्नु नि यार। तपाईँहरू यस्तो यो राम्रो भएन यार, यो राम्रो भएन।
हामी जाँदैन हो। क्लास बिनाको प्रशासन
फेरि आउनु सर, हे तेरिका के कुरा अरे, कहाँ पुर्याउनुहुन्छ? देशबाट लखेट्नुहुन्छ, कहाँ पुर्याउनुहुन्छ?
यति आनन्दले
वार्ता पनि होइन, हाम्रो मागपत्र छ, संयुक्त मागपत्र 30 भन्दा धेरै जेनजीको समूहहरूको मागपत्र छ।
कस्तो अबुझ मान्छे रहेछ नि
अब यो सरकार जसरी नै हटाउनु पर्छ। म जेनजी, म घाइते मान्छे, मेरो हात पनि गुटेको छ, थाहा छ? यो केही पनि, यो सरकार केही पनि गर्न सक्दैन। सुशीला कार्कीको सरकार भ्रष्ट सरकार हो। यो सुशीला कार्की चाहिँदैन। अब हामी 18 वर्ष 19 वर्षको जेनजी देश चलाउँछु म, हामीहरू देश चलाउँछु। होइन, यो सुशीला कार्कीसँग केही पनि हुनेवाला।
छैन, मैले थाहा पाइसकेको यो सरकार थाहा छ, यो अरूको सरकार, अरूको डिलमा चल्ने सरकार हो यो, थाहा छ। होइन, अब हामी जेनजीहरू सरकार चलाउँछौँ। गर्नु तपाईँ राजीनामा दिनु, यदि तपाईँसँग इमान्दारता छ भने, तपाईँ तुरन्त नैतिकता छ भने तुरन्त राजीनामा दिनु। यो सरकारको केही पनि काम छैन।
दुर्गा प्रसाई यतिखेर जेनजीको आन्दोलनमा समर्थन गर्न आइपुगेका छन्। के छ दाइ, के भन्नु छ दाइ?
के जेनजीको?
अहिले यहाँ चाहिँ यो जेनजीहरूले चाहिँ प्रधानमन्त्रीलाई सुशीला कार्कीलाई चाहिँ उसको लागि विरोधको लागि।
यो के को आन्दोलन हो? जेनजीको विषयमा त हामीले केही भन्नै मिलेन नि।
यो राम्रो भएन सर, यो राम्रो भएन सर, सर यो राम्रो भएन सर, यो राम्रो भएन सर।
यो टिकट काट्ने, मन्त्रीलाई भेट्ने टिकट काट्ने हो, कुरा राखेको हो प्रधानमन्त्रीलाई के अरे उसलाई भेट्नु न।
सेनानी माधव सुन्दर खड्का, म जहाँ विद्रोह हुन्छ म जहिले त्यहाँ हुन्छु। म जहिले पनि संस्थापक राज्य सत्ता विरुद्ध विद्रोह गरेर जुन संस्थापक राज्य सत्ताले गलत गरेको ठाउँमा, चाहे राजावादी होस्, चाहे पञ्चायतवादी होस्, चाहे काङ्ग्रेसवादी होस्, चाहे विभिन्न अरू आयातितलाई म कहिल्यै विश्वास गर्दिनँ। आयातित मार्क्सवाद, लेनिनवाद, माओवाद र भारतको बिहारको जयप्रकाश नारायणको मैले प्रजातान्त्रिक समाजवादलाई कहिले पनि विश्वास गर्दिनँ। म एउटा देशभक्त नागरिक हो र म आज मैले जुन अहिले पूर्व वक्ताहरूबाट सुने देशमा एउटा राज संस्थाको आवश्यक छ भन्ने कुरामा मेरो चाहिँ यो राज संस्था ल्याउनु पर्छ भनेर म कदापि आएको होइन। वातावरणले देशको विखण्डन हुने अवस्था आएमा राज संस्था स्वत जो जसले फाल्यो तिनीहरूको सहयोगमा राज संस्था फेरि फर्किन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र म एउटा कुरा के भन्न चाहन्छु भने यो देशको सबैभन्दा ठुलो हाम्रो मौलिक संस्कृति राष्ट्रिय एकता, सार्वभौम सत्ता, स्वाधीनतालाई बचाउनको लागि हामी नेपालीहरू अब एकजुट हुनुपर्छ। त्यसमा अहिले भाइ बहिनी जेनजीहरू जुन विभिन्न तरिकाले विभिन्न ठाउँमा आन्दोलन र विभिन्न नेतृत्वमा रहेका भाइ बहिनीहरूलाई एकजुट गर्नुपर्छ भन्ने म यो अभियानमा पनि लागिरहेको छु। र डाक्टर निकोलस भुसालको अङ्ग्रेजी नाम भए पनि उहाँ पूर्ण राष्ट्रवादी व्यक्तित्व भन्ने मेरो आकलनले गर्दा नै उहाँले मलाई हिजो बोलाउनु भएर म आज यहाँ दुई शब्द राख्न आएको हुँ। मलाई फेरि तपाईँलाई राजावादीको ट्याग नलगाइदिनु होला। म राजा, तत्कालीन राजा युवराज जुन 12 घन्टा मृत्यु अवस्थामा राजा भए उनीसँग 11 महिना सैनिक तालिम गरेर एउटै कोठाको छेउमा सुतेर डाइनिङ टेबलमा 11 महिनासम्म खाना खाएको व्यक्तित्व हुँ। अहिले पनि मलाई के छ भने पूर्ण विश्वास, यो देशको राष्ट्रिय एकता, यो देशको स्वाधीनताको सम्वर्धनको लागि कुनै न कुनै रूपले एउटा शक्तिको आवश्यकता हुन्छ र त्यो शक्ति राज संस्थै हुनुपर्छ भन्ने छैन। कुनै पनि तरिकाले राष्ट्रपतीय शासन पनि त्यो राष्ट्रिय एकताको प्रतीक हुन सक्छ, तर समयको माग भएमा जुनसुकै परिको शक्तिहरू एउटा राष्ट्रिय एकता र राष्ट्रिय स्वतन्त्रता सम्वर्धनको लागि आउँछ भने त्यसलाई हामीले स्वागत गर्नुपर्छ। र मुख्य कुरा के भने जहिले पनि एउटा कुरा हामीले के बुझ्नुपर्छ भने कुनै पनि तानाशाह यो देशमा अब आवश्यकता छैन। अहिले जस्तै प्रत्यक्ष प्रधानमन्त्रीको कुराहरू उठाइराखेको छ हाम्रो जेनजी भाइ बहिनीहरूले, त्यो मुद्दा एकदम सरकारको स्थिरता, विकास र आर्थिक समुन्नतिको लागि त्यो एउटा एकदम ठिक छ, तर फेरि युक्रेनको हालत हुन सक्ने सम्भावना पनि धेरै नै हुन्छ, त्यसलाई पनि हामीले विचार गर्नुपर्छ। र राष्ट्रिय एकताको प्रतीकको लागि हामीले यस्तो किसिमको एउटा प्रणाली बनाउनुपर्छ कि त्यो प्रणाली एकदम स्वच्छ छविको र देशको एकता सम्वर्धन गर्ने किसिमको होस्। र त्यसको लागि अहिलेको जुन राष्ट्रपतिको भूमिका छ, जुन तरिकाले उहाँहरूलाई यो जुन जेनजीहरूको आन्दोलनको भावनामाथि कुठाराघात गर्ने प्रयासले फेरि पुराना सामन्तवाद र जामिया शासकहरूबाट उहाँ परिचालित हुनुभएको देखिएको छ। मैले उहाँको राष्ट्रपति प्रणालीको कहिले पनि विरोध गरेको छैन। म राजतन्त्रवादी पनि होइन, गणतन्त्रवादी पनि होइन। देशको स्थिरता, सुशासन र भ्रष्टाचार रहित समाजको परिकल्पना गर्ने एउटा देशभक्त, एउटा महासेनानी माधव सुन्दर खड्का एउटा सिपाही हो। मेरो हरेक विद्रोहमा मेरो साथ रहन्छ। सकारात्मक दिशातर्फ देशलाई लानको लागि मेरो जीवन बलिदान दिनु म तयार छु। धन्यवाद।
जेनजी भाइ बहिनीहरूले प्रत्यक्ष कार्यकारिणी, प्रत्यक्ष कार्यकारिणी, प्रत्यक्ष कार्यकारिणी भनेको मैले सुने। नेपालमा गिरिजा प्रसाद कोइरालाको पालादेखि अहिलेसम्म तपाईहरू डाटामा गएर, तथ्याङ्कमा गएर हेर्नुहोस्, 43 लाख विदेशीहरूलाई नागरिकता वितरण गरिएको छ। तपाई प्रत्यक्ष कार्यकारिणी भन्दै हुनुहुन्छ, पारीपट्टिबाट साइकल चढेर, हिमाल पारीबाट तपाईँको गाडी चढेर वा हिँडेर झोला बोकेर चुनाव हुने बेलामा 42-43 लाख मान्छे यहाँ आएर भोट हाल्यो भनेदेखि तपाईँ कसलाई छान्नुहुन्छ, को छानिन्छ? त्यसैले यो विम्स एन्ड फेन्सी भन्छ एउटा अङ्ग्रेजीमा, विम्स एन्ड फेन्सीमा देशको बारेमा त्यति छिटो अभिव्यक्ति नदिने कि भन्ने मेरो हार्दिक आग्रह हो। म भलै प्रत्यक्ष कार्यकारिणी हुनु हुँदैन भन्ने व्यक्तिगत रूपमा धारणा राख्दैन, तर प्राविधिक पक्षलाई अध्ययनको कमी हुँदाहुँदै संवैधानिक र नेपालको जियोपोलिटिकल सिचुएसन यस्तो संवेदनशील अवस्थामा रहेको बेला जसले जे सिकाइदिन्छ त्यही बोल्नु हुँदैन भन्ने मेरो हार्दिक आग्रह हो। तपाईहरू फेरि पनि भन्छु, डाटामा गएर हेर्नुहोस् र त्यो 42-43 लाख पारीपट्टिका दुईटै पारीपट्टिकालाई नागरिकता दिएको, अहिले त बर्माका मान्छेहरूलाई पनि नागरिकता दिएको छ। त्यो नागरिकता दिने काम पछिल्लो समयमा बाबुराम भट्टराई प्रचण्डदेखि लिएर गिरिजा प्रसाद कोइरालादेखि लिएर बाबुराम भट्टराई र झलनाथ खनालसम्मका यी देशद्रोहीहरूले विदेशीहरूलाई नागरिकता बाँडेको छ र त्यही नागरिकता बाँड्ने शर्तमा यिनीहरूलाई सत्तामा ल्याइएको। विषयवस्तुको अलिकति अध्ययन गरौँ। त्यसैले प्रत्यक्ष कार्यकारिणीको जुन जेनजी समूहलाई हामी माइन्डमा फिलिङ क्रप अप गराइरहेका छौँ, कन्सेप्ट क्रप अप गराइरहेका छौँ, त्यसको सम्बन्धमा अलिकति हामी म्याच्योर भएको मान्छेहरूले उहाँहरूलाई त संविधानको बारेमा पनि थाहा रहन्छ, होइन भने सुशीला कार्की प्रधानमन्त्री बन्दिन थिए जेनजीको तर्फबाट। यो संविधान त खारेज हुनुपर्थ्यो। संविधान खारेज नभइकन सुशीला कार्की प्रधानमन्त्री हुन सक्ने र जेनजीले त्यसलाई समर्थन दिएको भनेपछि जेनजीलाई संविधानको बारेमा पनि थाहा थिएन। उहाँहरूले दुईटा कुरा गरेको, एउटा भ्रष्टाचार, सुशासन, त्यो दुईटा एउटै नम्बरमा राखिदिनुहोस् र नेपोटिजमको विरुद्धमा, नेपोकिड्सको विरुद्धमा उहाँहरूमा एउटा जेलसी थियो, त्यो ममा पनि हुन्छ त्यो उमेर समूहमा। त्यसैले शेरबहादुर देउबाको छोरो त्यो त्यही उमेर समूहको ल्याभिस लाइफ इन्जोय गर्ने, युरोप अमेरिका गएर 5 तारे होटलमा बसेर मेरो बुवा बिहानदेखि बेलुकासम्म श्रम गर्दाखेरि पनि मलाई पढ्न समेत, स्वास्थ्य उपचार गर्न समेत आर्थिक रूपमा धौधौ छ भनेपछि मैले विद्रोह गर्नुपर्छ भनेर अगाडि मैले भनेका यो दुईटा अवधारणा जेनजी पुस्ताका भाइ बहिनीहरूमा पलायो र त्यसले गर्दा उहाँहरूले विद्रोह गर्नुभयो र मैले त्यसलाई भन्ने गरेको छु, that was very much beautiful revolution. देशद्रोही समूहले जेनजीको भावनामा कुठाराघात गर्यो र सुशीला कार्की जस्ता अर्को भ्रष्टलाई, एउटा भ्रष्टको ठाउँमा अर्को भ्रष्टलाई, तपाईहरू धेरैजनाले अहिले सुन्नुभएको र भन्नुभएको के हो भने बारबारा फाउन्डेसनले सुशीला कार्कीको सरकार बनायो, सबैले त्यही भन्छ। बारबारा फाउन्डेसन के हो? 23 गते आन्दोलन भयो, 22 गते बारबारा फाउन्डेसन स्थापना भएको हो नेपालमा। 27 गते सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, 26 गते बारबारा फाउन्डेसन स्थापना भएको हो नेपालमा। बारबारा फाउन्डेसनलाई स्थापना गराउने को? काङ्ग्रेस एमाले माओवादी हो। बारबारा फाउन्डेसनबाट सबभन्दा बढी लाभ लिने को? काङ्ग्रेस एमाले माओवादी हो। बारबारा फाउन्डेसनबाट राजनीतिक चलखेल गरेको अहिले हो? होइन, पटक पटक चलखेल भयो, उसको अनुकूलतामा नेपालमा राजनीति उथलपुथल गराइयो। त्यस्ता फाउन्डेसन साउन्डेसनका मात्र कुरा छाडिदिनुहोस्, बारबारा फाउन्डेसन तथ्यमा गएर हेर्नुहोस् मैले बोलेका कुराहरू। बारबारा फाउन्डेसन स्थापना भएको जुगौँ भइसक्यो नेपालमा र नेपालको कालजयी इतिहास समाप्त गर्ने, नेपालको परम्परागत धर्म संस्कार संस्कृति र राष्ट्रिय समाप्त गर्ने त्यही शर्तमा बारबारा फाउन्डेसन स्थापना भएको र बारबारा फाउन्डेसनबाट सबभन्दा बढी लाभ प्राप्त गर्ने काङ्ग्रेस एमाले माओवादीहरू र काङ्ग्रेस एमाले माओवादीकै सहमतिमा, स्वीकारोक्तिमा र काङ्ग्रेस एमाले माओवादीकै सहमतिबाट, पूर्ण सहमतिबाट सुशीला कार्कीको सरकार आएको। यदि काङ्ग्रेस एमाले माओवादीबाट सुशीला सरकार नआएको हो भनेदेखि अहिले काङ्ग्रेस एमाले माओवादीहरू अतालिएर सडकमा आइसक्थे, आनन्दले बिचौनामा सुतेर रिल्याक्सको जिन्दगी बिताउँदैन थिए। हेर्नुहोस्, रिल्याक्स लागेको छ उनीहरू। र म धेरै बेर बोल्दैन। अब एउटा संवैधानिक सङ्कट निम्ताउँदैछन् यिनीहरूले जानी बुझिकन। सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ, त्यसको बेहोरा म तपाईहरूलाई निवेदन गरौँ। सर्वोच्च अदालतमा दर्ता भएको रिट निवेदनको माग दाबी भनेको संसद पुनर्स्थापना हो। फागुन 1-2 गतेसम्म यिनीहरू यसै तरिकाले लिङ्गरिङ गर्छन् र फागुन 1-2 गते राजनीतिक दलहरू योभन्दा बढी सलबलाएर बाहिर आउँछन् र भनिदिन्छन्। के भनिदिन्छन् भन्दाखेरि, त्यसैले अलि मेच्योर्ड हौँ भन्ने लाग्छ सबै साथीहरूलाई। फागुन 1-2 गते उनीहरूले के भनिदिन्छन् भन्दाखेरि संसदसँग सम्बन्धित विचाराधीन विषय अदालतमा रहेको कारणले गर्दा निर्वाचन हुन नसक्ने लेखेर राख्नुहोस्। प्रत्येक हरेक विषयवस्तु, कुनै पनि जग्गाको, कुनै पनि व्यक्तिको, कुनै पनि लेनदेनको विषयवस्तु अदालतमा विचाराधीन छ भने त्यसको बारेमा बाहिरबाट छलफल वा त्यसको बारेमा बाहिरबाट निर्णय गर्न पाइँदैन भने सुशीला कार्कीले संसद पुनर्स्थापनाको लागि माग दाबी गरेर रिट निवेदन परेको अवस्थामा सरकारले कुनै पनि हालतमा चुनाव गराउन सक्दैन। त्यो कुरो राजनीतिक दलहरूलाई थाहा छ। जानी बुझिकन आफ्ना प्यादाहरूलाई, दासहरूलाई त्यहाँ रिट निवेदन दिलाउन लागेको छ। काङ्ग्रेस एमाले माओवादीले यो कुरा अहिले बाहिर व्यक्त गर्दैनन्, भन्न चाहिँ चुनाव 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 चुनावको वातावरण बनाऊ भनिरहन्छन्। तर फागुन 1-2 गते भइसकेपछि जेनजीहरू शिथिल हुन्छन्। उनीहरूले सोचे जेनजीहरू नर्मलाइज हुन्छन्, त्यस पछाडि टाउको उठाएर संवैधानिक सङ्कट बताइदिनुपर्छ। त्यो संवैधानिक सङ्कट भनेको के हो भन्दाखेरि संसद पुनर्स्थापनाको लागि सर्वोच्च अदालत नेपालको सबभन्दा ठुलो अदालतमा मुद्दा विचाराधीन छ। त्यसैले संसद पुनर्स्थापनाको सम्बन्धमा मुद्दा विचाराधीन भएको कारणले गर्दा सरकारले, राष्ट्रपतिले पनि सक्दैन, संविधानभन्दा र अदालतभन्दा ठुलो कोही पनि होइन। त्यसैले अदालतको विषयवस्तु फरफारक नभइकन निर्वाचन हुन सक्दैन भनेर काङ्ग्रेस एमाले माओवादी सडकमा आउँछन्। त्यसबेला कसैसँग केही पनि जवाफ हुँदैन, छ भने दिनुहोस्, कोहीसँग केही जवाफ हुनेवाला छैन। त्यो कुरो जानी बुझिकन सुशीला कार्कीलाई यही भेस्टेड इन्ट्रेस्टको आधारमा काङ्ग्रेस एमाले माओवादीको सहमतिमा लगिएको हो। कमभन्दा कम क्षति पुर्याउने हामीलाई, त्यो क्षति भनेको उनीहरूले 35 वर्षदेखि गरेका अपराध, भ्रष्टाचार र देशद्रोहका काण्डलाई बाहिर नल्याउने, ढाकछोप गरिदिने र टाल्टुले पाराले मुखले अभिव्यक्तिले केही कुरा बोलिदिने, त्यो बोलेको आधारमा केही समयसम्म जेनजी पुस्ताहरू हलमलिँदै गर्छ, ए गर्छन् कि क्या हो भन्ने हुन्छ र चुनाव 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 भन्ने रटान लगाउँदै लगाउँदै माघको अन्तिममा वा फागुनको पहिलो हप्ताभित्रमा अगाडि मैले भनेको अगाडि दिएको अभिव्यक्ति राजनीतिक दलहरूले बाहिर ल्याउनेछन्। त्यसबेला कोहीसँग केही जवाब हुनेवाला छैन। त्यसैले गर्ने हो भनेदेखि नम्बर 1 यो संविधान खारेज हुनुपर्छ, होइन भने मलाई कसैले कुनै पनि विद्वानले देखाइदियोस् कि कुन धारा अन्तर्गत यो संविधानको कुन धारा अन्तर्गत सुशीला कार्कीको सरकार फर्मेसन भयो। उहाँले भन्दै हुनुहुन्छ 62 अनुसार शपथ ग्रहण लिएको, त्यसो भने धारा 132 को उपधारा 2 के हो? उहाँलाई सरकार बन्ने अनुमति दिन्छ, सरकारमा जाने अनुमति दिन्छ, सुशीला कार्कीलाई दिँदैन। त्यसैले यो संविधान मृत भइसकेको छ। तर मृत भएको संविधानलाई मृत सञ्जीवनी बुटी खुवाएर यो सबै परिस्थितिहरूलाई अहिले जुन उग्रता देखिएको छ, यसलाई म उग्रता भन्दिनँ, मैले अगाडि नै भने यो ब्युटिफुल रेभोल्युसन थियो। यो ब्युटिफुल रेभोल्युसनलाई दानवीकरण गरिएको छ र क्रमिक रूपमा फेरि काङ्ग्रेस एमाले माओवादी सत्तामा आएर कुन आधारमा भन्दाखेरि अदालतमा विचाराधीन रहेको विषयमा सरकारले निर्णय गरेर चुनाव गराउन सक्दैन भन्ने संवैधानिक त्यो वास्तवमा नाजवाब जवाब हो, नाजवाब तर्क हुन्छ। त्यो तर्क अगाडि ल्याएर काङ्ग्रेस एमाले माओवादी पुनः संसद बिउताएर सरकारमा आउनेवाला छन् र जेनजी पुस्ताले गरेको त्यो सुन्दर विद्रोहलाई उनीहरूले दानवीकरण गर्दै जेनजी पुस्ताका मान्छेहरूलाई पक्रिन्छन्। खबरदार, नेपालको नागरिकहरू कोही जिउँदो छ भने सत्यमा अडिग हुनुहोस्, सत्यमा अडान राख्नुहोस्, कसैले सिकाएका कुराहरूमा र जसबादीमा निर्णय नलिनुहोस्। मैले अगाडि भने तपाईँहरू प्रत्यक्ष कार्यकारीको कुरा गर्दै हुनुहुन्छ, म त्यसमा पूर्ण सहमत छु। पहिला 43 लाख विदेशीहरूलाई दिएको नागरिकता खारेज गर्ने एउटा आयोग गठन गर्नुपर्छ। त्यो आयोग गठन गरेर विदेशीलाई दिएको नागरिकता खारेज गरौँ, त्यस पछाडि हुने प्रत्यक्ष निर्वाचन प्रणालीमा मेरो पूर्ण सहमति रहन्छ, मेरो समूहको पूर्ण सहमति रहन्छ। हामी एउटा एन्टी करप्सन अभियानमा छौँ। बालुवाटारको जग्गा खानेहरूको उत्खनन हामीले गरेको। सुशीला कार्कीले 80 जना न्यायाधीशहरू मध्यरातमा 1 बजे नियुक्ति गरेर न्याय परिषदलाई छलेर यही अगाडिका गृहमन्त्री रमेश लेखक र माओवादीका वर्षमान पुनलाई काला कोठरीभित्र राखेर दुईजनाको निर्णय बमोजिम 80 जना न्यायाधीश नियुक्ति गर्ने सुशीला कार्की। त्यसैले तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो, भ्रष्टाचारीहरूको विरुद्धमा जेनजी उठ्यो, एउटा भ्रष्टाचारीलाई अन्त्य गरेर त्यो भ्रष्टाचारीलाई बचाउनको लागि अर्को भ्रष्टाचारीलाई स्थापना गरे, त्योभन्दा अर्को केही पनि भएको छैन। त्यस कारणले गर्दा यो संविधान रहेसम्म, यो व्यवस्थाभित्रका सबै संयन्त्र रहेसम्म, तपाईँ हेर्नुहोस् वडादेखि राष्ट्रपतिको कार्यालयसम्म, राष्ट्रपति भएको 1 महिना 13 दिनमा विदेश भ्रमणमा गएर भारतबाट 54,31,964 रुपियाँ, तपाईँलाई सूचनाको हक अन्तर्गत म निकाय भनिदिन्छु, गएर खोज्नुहोस्। हामीले खोज्यौँ, उपचारको नाममा त्यति भ्रष्टाचार गर्नुभयो। हामी जाहेरी लिएर प्रहरीकोमा गयौँ, प्रहरीले जाहेरी बुझ्न मानेन, त्यसलाई लिएर अख्तियारमा हामीले राष्ट्रपतिलाई भ्रष्टाचार विरुद्ध मुद्दा हालेका छौँ। हामीले 52 थान मुद्दा दर्ता गराएका छौँ अदालतबाट अख्तियारमा गराएर। जेनजीले अहिले उठायो, हामीले दशौं वर्षदेखि उठायो। म कालो कोट लगाएर गाडीमा सवार हुँदाखेरि अर्थात् सार्वजनिक यातायातमा सवार हुँदाखेरि कालो कोटे भनेर मलाई थुक्न थाल्यो। त्यसैले मैले र मेरा केही समूहका साथीहरूले यो सबै भ्रष्ट न्यायाधीशहरू र भ्रष्ट वकिलहरूले सेटिङ गरेर मुद्दालाई तलबितल गर्ने अनि त्यस पछाडि हेराफेरी गर्ने, जिताउनेलाई हराउने, हराउनेलाई जिताउने जुन प्रक्रिया गरे, हामी एन्टी करप्सनको एउटा अभियान सञ्चालन गरौँ, हामी श्रममा मात्र बाँचौँ, श्रमभन्दा बाहिर गएर हामी अदालतभित्र हामी 20औं 25औं वर्षदेखि वकालत गरेर बसेका मानिसहरूले यो कर्म नगरौँ, हामी कतिजना हुँदो रहेछौँ, हामी त्यसको सङ्ख्या गणना गरेर एउटा एन्टी करप्सन अभियान सञ्चालन गरौँ भनेर वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठको अध्यक्षतामा हामीले एउटा एन्टी करप्सन अभियान सञ्चालन गरेका छौँ। यो धोबी खोला किनारका सम्पूर्ण जग्गाहरू माधव नेपालको पालामा धेरै र प्रत्येक सरकार जसको सरकार बन्यो तिनीहरूले बेचेर खाइसकेका छन्। तपाईँको ललितपुरको मञ्चेन्द्रनाथ गुठीको 70-72 रोपनी जग्गा बेचेर खाइसकेका छन्। धरानको सर्दु खोलाको जग्गा जुन खानेपानीको लागि धरानलाई छुट्याएको थियो राजा वीरेन्द्रको पालामा, त्यो जग्गा 1500 बिघा जग्गा बेचेर खाइसकेका छन्। त्यसको केही जग्गाहरू चाहिँ हामीले मुद्दा लडेर फिर्ता ल्याइसक्यौँ, सरकारको नाममा फिर्ता ल्यायौँ। बालुवाटारको मुद्दा लड्ने पनि सुरुमा हामी नै हौँ भने मैले केही प्रतिनिधि घटना र प्रतिनिधि भ्रष्टाचारका उदाहरणहरू तपाईँलाई प्रस्तुत गरेँ। गरिबी निवारण कोषको खरबौँ पैसा कसले खायो? तपाईँको आयल निगमको 20 लाखको जग्गालाई 20 करोड मूल्याङ्कन गरेर सिराएर 70मा जग्गा कसले किनायो? तपाईँको हाइड्रो इलेक्ट्रिसिटी नेपालमा बनेका राष्ट्रिय योजनाहरू जति छन् ती राष्ट्रिय योजनामा देखिएको अरबौंको भ्रष्टाचार जुन बाबुराम भट्टराईले बुढी गण्डकीको कुरा गर्नुभएको छ, 3 अरब बाँडेर खाए भनेर, 9 अरब रुपियाँ बाँडेर खाए भनेर लगायतका यी सबै घोटाला र भ्रष्टाचारका काण्डहरूमा हामीले मुद्दा लड्दै आएका थियौँ। जेनजी पुस्ताहरूले कहीँबाट सुन्नुभयो वा उहाँहरूलाई यो भ्रष्टाचारले गर्दा हामी बेरोजगार भयौँ, हाम्रा बाबुआमाले दुःख पाए, हामीले विदेश जानु पर्यो, हामीले पढाइ लेखाइ र शिक्षा दीक्षामा चाहिँ हामी वञ्चित हुनु पर्यो भन्ने उहाँहरूलाई त्यो फिलिङ, त्यो अवधारणा पलायो, उहाँहरूले विद्रोह गर्नुभयो। त्यो विद्रोहबाट यति नमजाले फसाइयो जेनजी पुस्तालाई, त्यो फसाउनेमा हामी पनि रह्यौँ होला, हामीले खबरदारी गर्न सकेनौँ होला। 3 दिनसम्म माथापच्ची भयो सेनाको ब्यारेकभित्र सरकार को बन्ने, सरकारमा को ल्याउने भनेर। अन्तिममा तिनै काङ्ग्रेस एमाले माओवादीको सहमति र स्वीकारोक्तिमा फेरि पनि म जोरदारका साथ भन्छु, सुशीला कार्कीलाई त्यो कुरा प्रचण्डले खुलासा गरिसकेका छन्, हामीले नै सरसल्लाह गरेर सुशीला कार्कीलाई ल्याएको हो भनेर प्रचण्डले भनिसकेका छन्। अब हामीले लगाएको अहिलेको आरोप भनेको बारबारा फाउन्डेसन, नेपालको कला संस्कृति धर्म परम्परा संस्कृति सबै चाडपर्व सबै सत्यनाश गर्नका लागि त बाबुराम भट्टराईहरूलाई बारबारा फाउन्डेसनके हजारौँ एनजिओ आइएनजिओहरूले योभन्दा अगाडि नै परिचालन गरेकै हो नि। हेर्नुहोस् नि स्ट्याटस बाबुराम भट्टराईले के के लेख्थे, ट्विटरमा उहाँ कस्तो ट्विट गर्नुहुन्थ्यो। तीज आउनु हुँदैन थियो, तीजको विरुद्धमा लेख्नुहुन्थ्यो। दसैँ आउनु हुँदैन थियो, दसैँको विरुद्धमा लेख्नुहुन्थ्यो। तिहार आउनु हुँदैन थियो, तिहारको विरुद्धमा लेख्नुहुन्थ्यो। अब म तपाईँलाई एउटा तथ्याङ्क भनिदिन्छु। 10 वर्ष जनयुद्धमा 134वटा मन्दिरहरू भत्किएको छ, 17वटा गुम्बाहरू भत्किएको छ, एउटा चर्चमा ढुङ्गा पनि हानिएको छैन। What is this? त्यसैले अहिले बारबारा फाउन्डेसनले कति पैसा खुवायो होला र के तपाईँको षड्यन्त्र गर्यो होला र सुशीला कार्की र ओम अर्यालहरूलाई सरकारमा ल्याउनको लागि? त्यो विगतदेखिको हेर्नुहोस्, मैले भनिदिएँ 134वटा मन्दिर भत्किएको घटना हेर्नुहोस्, 17,000 मान्छे मरे, एकजना अमेरिकन एम्बेसीको एकजना मान्छे मर्यो। मान्छे मरेको 3 दिनमा कृष्णबहादुर महरालाई प्रचण्डले पठाएर 10 औँली जोडेर खुट्टा ढोगेर, राजदूतको खुट्टा ढोगेर उहाँले माफी माग्नुभयो। 17,000 नेपाली नागरिक मर्दाखेरि झुकिएर मरेको रहेछ।
अमेरिकन एम्बेसीको मान्छे, अमेरिकन एम्बेसीको मान्छे झुकिएर मर्दाखेरि उहाँले ढोगेर नमस्कार गरेर माफी माग्नु पर्यो, सार्वजनिक विज्ञप्ति निकाल्नु पर्यो। तर अहिलेसम्म 17,000 नेपाली नागरिकहरू मर्दाखेरि त उहाँहरूले आत्मालोचना, आत्मसमीक्षा गर्नुभएको छैन त। त्यसैले यो देश कहिले कुन मितिबाट कसरी बिगारिएको छ र अहिले पनि हामीले होस पुर्याएनौँ भने देश साँच्चीकै बर्बाद हुनेवाला छ र एउटा अँध्यारो सुरुभित्र नेपालको राजनीतिक परिवेश र नेपालको सम्पूर्ण राष्ट्रियता र स्वाधीनता त्यसभित्र प्रवेश गराइएको छ। यसबाट उकास्नको लागि म सम्पूर्ण जेनजी पुस्ताका भाइ बहिनीहरूलाई अलिकति अध्ययन गर्नको लागि पनि मलाई माफ गर्नुहोला, मैले केही एउटा दुष्चक्रमा फसाउने काम गरेका थिए, त्यसलाई ब्याकअप गर्ने प्रतिनिधि पात्र पनि हुन् सुशीला कार्की। त्यसैले कल्याण श्रेष्ठ फेरि आउँदैछन् अरे भन्ने सुनिन्छ। यी सबै इतिहासका कालखण्डका यी घटनाक्रमलाई समेत अध्ययन गरेर नेपाललाई, नेपालको स्वाधीनतालाई र नेपालको राष्ट्रियतालाई र मूलभूत रूपमा नेपालको मौलिक धर्म संस्कार संस्कृतिलाई जगेर्ना गर्ने हिसाब किताबले राजनीतिक एउटा नयाँ कोष, नयाँ सिरा र नयाँ दृष्टिकोणका साथ अगाडि बढ्नुहुनेछ।